नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशन पक्ष र 14औं महाधिवेशन पक्षको विवाद जारी छ। पछिल्लो पटक नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन पक्षधरहरू अर्थात् संस्थापन इतर पक्षले राष्ट्रिय भेलाको आयोजना गरेपछि एक किसिमको तरङ्ग उब्जिएको छ। यसै क्रममा नेपाली कङ्ग्रेसका पूर्व सभापति अथवा 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा नेपाल आउँदै हुनुहुन्छ। अर्कोतर्फ सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादमा पुनरावलोकनको निर्णय गरेको छ। यी सबै विषयले गर्दा नेपाली कङ्ग्रेसको संस्थापन इतर पक्ष यति बेला अलिकति उत्साहित देखिएको छ। त्यस संस्थापन इतर पक्षमा रहेका अथवा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य गुरु बराल हामीसँग हुनुहुन्छ। गुरुजी, के हुँदैछ पछिल्लो पटक?
होइन, हामीले यही श्रावण 29 गते राष्ट्रिय भेला गर्दैछौँ। राष्ट्रिय भेलाले नेपाली कङ्ग्रेसमा जुन देखिएको डिरेल खालको परिस्थिति छ, नेपाली कङ्ग्रेस गन्तव्य र गतिहीन जस्तो देखिएको छ, त्यसो भएर नेपाली कङ्ग्रेसले आफूलाई पुनः एकचोटि आत्मसमीक्षा र आफ्नो विगतको विरासतलाई एकचोटि समीक्षा गर्दै समयकाल परिस्थितिलाई परिमार्जित गर्दै दस्तावेजीकरण गरेर लिएर जानुपर्ने अवस्था छ। एकातिर त्यो छ भने अर्कोतिर सर्वोच्च अदालतले काङ्ग्रेसको वैधानिकताको पुनः एकचोटि परीक्षण गर्ने अवस्थामा पुगेको छ। अस्ति जब किन त्यो अवस्थामा पुग्यो भने स्पष्ट सामान्य अदालतले के भनेको छ भने तल्लो तहदेखि गरेका निर्णयहरू न्यायसङ्गत विधिसङ्गत देखिएनन्, त्यसो भएर सम्पूर्ण रूपमा एकचोटि परीक्षण गर्ने भनेको छ। त्यो अदालतको पाटोलाई यही राख्दै अब के भने म तपाईँको प्रिय मिडिया मार्फत के अपिल गर्न चाहन्छु सम्पूर्ण काङ्ग्रेसजनमा भने कसैको विजय र कसैको पराजयको लडाइँमा काङ्ग्रेस अल्झिनु हुँदैन। विशेष महाधिवेशनले काङ्ग्रेसको कदलाई घटायो, विशेष महाधिवेशनले काङ्ग्रेस र काङ्ग्रेस बीचको दरारलाई बढायो। त्यसो अनि यसले निर्वाचनको परिणामदेखि अहिले देशमा जुन खालका घटनाक्रमहरू विकसित भएका छन् यसले राष्ट्रियता, लोकतन्त्र र पार्टी तिनटै सँगसँगै कमजोर भयो। त्यस भएर आत्मसमीक्षा गरौँ, आत्मआलोचित हौँ र एकताको सन्देश दिउँ भन्ने उद्देश्यका साथ पनि 29 गतेको बृहत्तर राष्ट्रिय भेला हो। एकातिर यो पाटो छ भने अर्कोतिर यो हाम्रो बृहत्तर राष्ट्रिय भेलाले कङ्ग्रेसले आफूलाई परिष्कृत, परिमार्जित र पुनर्स्थापित गर्न जरुरी छ। जो बीपी कोइरालाले प्रतिपादन गरेको राजनीतिक सिद्धान्त छ, प्रजातन्त्र समाजवादको बाटोबाटै नेपाली काङ्ग्रेस अब आफूलाई पुनः लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ पनि हामी राष्ट्रिय भेला गरिरहेका छौँ। यो भेलालाई लामो समयसम्म हेर्नुहोस्, एउटा यो निरन्तर कङ्ग्रेस पार्टीमा अनवरत लागेको मुलुककै अभिभावकका रूपमा स्थापित भएको हाम्रो चाहिँ आदरणीय नेता शेरबहादुर देउवाले सम्बोधन गर्दै हुनुहुन्छ। त्यस भएर यो भेलालाई सार्थक एकताको भेला र काङ्ग्रेसको नयाँ कोर्स करेक्सनको भेलाका रूपमा चाहिँ अगाडि लिएर जानका लागि म सम्पूर्ण साथीहरूलाई अपिल गर्न चाहन्छु।
भनेपछि काङ्ग्रेस एकताको लागि यो भेला भन्नुभयो, विभाजनको लागि होइन, अर्को पार्टी बनाउनका लागि होइन?
होइन, हामी किमार्थ रूपमा अर्को पार्टी बनाउने नियतमा पनि थिएनौँ र छैनौँ। खालि हामीले के भनिरहेका थियौँ भने निर्वाचन आयोगले बदनियतपूर्ण गरेको निर्णयलाई हामीले क्लेम गरेका थियौँ। अदालतले पनि कुनै कुरा पनि नहेरिकन जे खालको निर्णय गर्यो त्योसँग नेपाली काङ्ग्रेस पार्टी, सम्पूर्ण काङ्ग्रेसजन र लोकतन्त्रवादीहरू चिन्तित थिए। अदालतको फुल बेन्चले जुन खालको यसको पुनः समीक्षा, पुनः के अरे छानबिन र चाहिँ पुनः छानबिन र चाहिँ अनुसन्धान गर्ने जुन खालको निर्णय गरेको छ त्यसले पुनः काङ्ग्रेसलाई एकजुट बनाउनका लागि एउटा कोसेढुङ्गा हुन्छ भन्ने चाहिँ विश्वास छ।
भनेपछि अदालतको निर्णय अब तपाईँहरूको पक्षमा आउँछ भन्ने विश्वास हो?
पक्ष र विपक्षमा हार र जितमा नजाउँ, म तपाईँको मिडिया मार्फत अपिल गर्न चाहन्छु। अदालतले हामीलाई एकताका लागि र सबैले आत्मआलोचित र आत्मसमीक्षाका लागि समय दिएको छ। अदालतले सँगसँगै के भनेको छ भने निर्वाचन आयोग र अदालतको सर्वोच्च अदालतले पनि गरेका निर्णयहरू न्यायसङ्गत थिएनन्, विधिवत थिएनन्, त्यसो भएर त्यसको एकचोटि पुनः परीक्षण भनेर भनेको छ। यो कुरालाई आत्मसमीक्षा गर्दै सबै एक कदम अगाडि छोडेर पछाडि हटेर काङ्ग्रेस एकताका लागि जुट्नका लागि पनि हामीले राष्ट्रिय भेला गरेका हौँ र तपाईँको मिडिया मार्फत म त्यो पनि अपिल गर्न चाहन्छु।
भनेपछि गुरुजी, अलिकति तपाईँको बोलीमा केही परिवर्तन आएको हो पछिल्लो समयमा, किनकि अदालतले पुनरावलोकनको निर्णय नदिँदासम्म यहाँहरू उस्तै परे काङ्ग्रेस अर्को पार्टी बनाउने काङ्ग्रेसको अथवा विभाजन गर्ने भन्ने मनस्थितिमा पनि हुनुहुन्थ्यो भनिन्छ नि त बाहिर सब जे खालका अभिव्यक्ति आएका थिए। तर अहिले अदालतले पुनरावलोकनको निर्णय गरेपछि अब एकताका लागि भन्ने कुरा आयो नि, त्यस्तो हो?
गङ्गाजी, हामीले कहिले पनि अर्को पार्टीको कल्पना गरेका थिएनौँ। लामो समयसम्म हामीले सातै प्रदेशमा भेलाहरू गऱ्यौँ, त्यसपछि पनि निरन्तर साथीहरूलाई एकताका लागि आह्वान गऱ्यौँ, प्रस्तावहरू पठायौँ। तर जो सानेपामा बसिराख्नु भएको छ नेतृत्व तहका साथीहरू, उहाँहरू यसबाट बेखबर, यसलाई इग्नोर गर्ने अवस्थामा पुग्नु भएको हो। म तपाईँको मिडिया मार्फत के क्लियर गर्न चाहन्छु भने फेरि पनि बारम्बार हामी भन्दै आइरहेका छौँ कि यदि काङ्ग्रेस साँच्चै विभाजन भयो भने मन विभाजित भएको छ, छिन्न भिन्न देखिएको छ, विशेष महाधिवेशन गर्ने र नगर्ने देखिएको छ, विशेष महाधिवेशनले काङ्ग्रेसलाई इतिहासमा सबैभन्दा कमजोर र निम्छरो बनाएको छ। त्यसो भएर उहाँहरू अझै थप निम्छरो बनाउने प्रयत्नमा हुनुहुन्थ्यो। हामीले धैर्य गरेका थियौँ, आह्वान गरेका थियौँ, फेरि गरिरहेका छौँ। फेरि म तपाईँको मिडिया मार्फत के अपिल गर्न चाहन्छु भने यो कसैको जित र हारको विषय नबनाऊ। अदालतको निर्णयले कसैलाई जिताउला कसैलाई हारला, त्यहाँसम्म नपुर्याउँ। विगतमा गरेका कमजोरीलाई समीक्षा गरेर काङ्ग्रेस एक बनाउनका लागि कोसे ढुङ्गा 29 गतेको भेला हुनेछ। त्यस भेलामा सम्पूर्ण तहका साथीहरूलाई एकता प्रदर्शन गर्नका लागि हार्दिक अपिल गर्न चाहन्छु।
भनेपछि गुरुजी, तपाईँले भने जस्तो काङ्ग्रेसलाई एकताबद्ध बनाउनका लागि अब विशेष महाधिवेशन पक्षधर र नियमित महाधिवेशन पक्षधर दुइटै मिल्नु पर्यो, अदालतको निर्णयले जेसुकै गरोस् भन्ने भयो यहाँको। भनेपछि त्यो मिल्ने सूत्र के हुनसक्छ? 1 2 3 अथवा प्रक्रियागत चरण रूपमा तपाईँले भनिदिनुहोस् न, चरणबद्ध रूपले।
होइन, हामीहरूको के छ भने मिल्ने सूत्र र प्रक्रियाको कुरा छैन। सबैले आत्मसमीक्षा गर्नु पर्यो। विगतमा मेरा जिद्दीका कारणले, मेरा महत्त्वाकांक्षाका कारणले, म प्रयोग हुनका कारणले हामीले चाहिँ के थियो भने विशेष महाधिवेशन पार्टी रूपान्तरको बर्को ओढाएर त्यो आवरणभित्र जसरी चाहिँ एउटा चाहिँ के अरे न्यारेसन क्रिएट गरेर देशभरिका साथीहरूलाई प्रयोग गरिएको थियो, त्यसको परिणामले पार्टी त दुर्घटनामा गयो, पार्टी त होचो पुड्को भयो। अहिले देशको लोकतन्त्रमाथि खतरा मडारिएको अनुभूति भइरहेछ। त्यसले मात्रै पुगेन कि कहीँ राष्ट्रिय राजनीतिमा पनि नेपालको अस्मितामाथि काला बादलहरू मैले देखिरहेको छु मडारिएका। त्यसो भएर मैले निवेदन गरेको, विगतका परिस्थितिलाई समीक्षा गर्दै हामीले विगतको पाठ सिकेर एकताको सन्देशका साथ काङ्ग्रेस एक गराउन सक्यो भने मात्रै यो देशको लोकतन्त्र, संविधानवाद र मुलुक बचाउन सक्छौँ, नत्र खतरा देखिएको छु।
होइन, भेलाले सन्देश
त्यसो भएर मैले त्यो यो भेलाका साथ एकताको आह्वान गरेको।
सन्देश त देला कि एकताको, तर त्यसको चरण के हुनसक्छ, प्रक्रिया के हुनसक्छ?
होइन, सुन्नुहोस् न, चरण भनेको सम्माननीय सर्वोच्च अदालतले पनि विशेष अधिवेशन तिमीहरूको विशेष अधिवेशनको वैधताको प्रक्रिया नै पुगेन, प्रक्रियामै टेकेनौ, त्यसबाट ती सबै अवैध भए भन्ने खालको सन्देश दिनेछ। तैपनि त्यसको कानुनी निरूपणको बाटो बाँकी नै छ। किन कानुनी निरूपणसम्म पुग्ने? सबै एक एक कदम पछाडि हटौँ न।
त्यही त कसरी गर्ने भनिदिनुहोस् न।
सुन्नुहोस् न भने यहाँ के भने 15औं अधिवेशन तयारी समिति बनाउन सकिन्छ, एउटा एक्जाम्पल, महाधिवेशन आयोजक समिति बनाउन सकिन्छ।
महाधिवेशन आयोजक समिति होइन,
तपाईँको के हो भने मुलुक कहाँ अप्ठ्यारो पर्यो भने गङ्गाजी,
भनेपछि अब गगन थापाकै नेतृत्वमा महाधिवेशन आयोजक समिति बनाउनु
होइन त्यो त छलफलबाट हो। एउटा कुरा त के भने गगन थापाजी कस्तो दुर्घटनामा चक्रव्यूहमा पर्नुभयो, उहाँको अवस्था देख्दाखेरि मलाई बहुत टिट लाग्ने स्थिति छ। किनभने उहाँ जतिखेर चुनाव लड्नुभयो 70, 74, 79 तिनवटै निर्वाचन जित्नुभयो, एकचोटि समानुपातिकमा नै हुनुभयो। तर उहाँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर जाँदै गर्दा पनि उहाँ मात्रै हार्नु भएन, पार्टी पनि हार्यो, हारेन मात्रै सर्वनाक हार भयो। त्यसो भएर विशेष महाधिवेशन दम्बका कारणले, घमण्डका कारणले, उक्साहटका कारणले, चरम महत्त्वाकांक्षाका कारणले कसैको चक्रव्यूहमा रचिएको साजिस थियो। त्यो भएर फर्कनु पर्यो साथीहरू।
भनेपछि अब के त गगन थापाको नेतृत्वमा पनि बन्न सक्छ अथवा डाक्टर शशाङ्क कोइरालाको?
होइन, यस्तो कसैलाई स्वीकार र अस्वीकारको कुरा होइन।
होइन,
शेरबहादुर देउवालाई अस्वीकार गर्नुपर्ने कारण के थियो? थिएन नि त केही। तर आम रूपमा मिडिया मेनिपुलेसन गरेर अनावश्यक कुचक्रीहरूको चक्रव्यूहमा परेर यत्रो दुर्व्यवहार गरियो हो नि त।
अब
त्यसो भएर कुरा के हो भने हरेक कुरा विधि सम्मत हुन जरुरी छ। 14औं महाधिवेशनपछि 15औं महाधिवेशन आउँछ। हामीले 15औं महाधिवेशनको तिथिमिति तोकेका थियौँ। के त्यस्तो आकाश खस्ने स्थिति थियो र विशेष महाधिवेशन गर्नु पर्यो उहाँहरूलाई? तत्त्व कुराको त समीक्षा, आत्मआलोचना, आत्मबोध त हुन जरुरी छ नि। यदि त्यति कुराको आत्मबोध भयो भने सबै कुरा मिल्छ, अरू कुनै ठुलै कुरा छैन।
अब 29 गते सुरु हुने राष्ट्रिय भेला, त्यो भेलाले केही निर्णय अलिकति काङ्ग्रेसको अहिलेको नीति सिद्धान्त अथवा काङ्ग्रेसले बोकेको विचार एजेन्डामा केही परिमार्जन गर्ने सम्भावना छ?
सुन्नुहोस् न, केही केही कुराहरू हेर्नुहोस्, हामीले फन्डामेन्टली डिरेल गरिसकेका रहेछौँ। 52देखि 62सम्म मुलुकमा जुन खालको द्वन्द्व, हत्या, हिंसा थियो, त्यसलाई शान्ति प्रक्रियामा मुलुकलाई शान्ति फर्काउनका लागि हामीले नेपाली काङ्ग्रेस र महामानव बीपी कोइरालाले प्रतिपादन गरेका केही मूल्य र मान्यताहरू, पार्टीका आदर्शहरूलाई हामीले स्थगित गऱ्यौँ। तर देशमा यो 20 वर्ष यात्रामा देशमा शान्ति, बम बारुद पड्कन बन्द भयो, जिलेटिन र गोलीहरू पड्किएनन्, तर आम मानव, आम समाज अत्यन्त ठुलो अशान्त, आक्रान्त भयो। भौतिक विकास पनि नभएको होइन, पर्याप्त भौतिक विकास भयो, तर समाज भाँड्ने, समाज अस्तव्यस्त बनाउने अस्थिरताका ज्वारभाटा स्वदेशी वा विदेशी, नेपालको समाजमा पनि अस्थिरताका ज्वारभाटाहरू निकै बढेर गए। बुझ्नु नि, समाज असहिष्णु भयो, असभ्य समाजतिर हामी लम्कियौँ भने हाम्रो असंलग्न परराष्ट्र नीतिदेखि हाम्रा वैदेशिक सम्बन्धहरू छिन्न भिन्न भएर यो अवस्था पुग्यो। त्यसो भएर हामीले महामानव बीपी कोइरालाको मूल मन्त्रलाई अहिलेको समय, काल र परिस्थिति अनुसार संशोधित र परिमार्जित गरेर पुनर्स्थापना गर्न जरुरी छ।
भनेपछि संवैधानिक राजतन्त्र अथवा हिन्दू राष्ट्र अथवा सनातन राष्ट्र, त्यो विषयमा पनि जान सक्छ काङ्ग्रेस?
गङ्गाजी, मैले अहिले राजाका बारेमा, धर्मका बारेमा धेरै कुरा गरिनँ, तर कुरा के हो भने हामीले विगतको अवस्थालाई समीक्षा गर्नुपर्ने राष्ट्रिय राजनीतिले, समाजले देख्यो। त्यसो भएर यो देशका सम्पूर्ण पक्ष, हिजो यो देशमा एउटा राजा शक्ति, राज्य राजा पनि एउटा शक्ति थियो, धर्म धार्मिक अनुष्ठानहरू पनि एउटा, धार्मिक सङ्घ संस्थाहरू पनि शक्ति थिए, सम्पूर्ण राजनैतिक दलहरू त शक्ति थिँदै थिए। ती सम्पूर्णको एकता हाम्रो आदरणीय नेता शेरबहादुर देउवाले अस्ति एउटा विज्ञप्तिमा आह्वान गर्नुभएको छ, सम्पूर्ण पक्षको एकता अहिलेको राष्ट्रिय आवश्यकता हो। त्यसो भएर यदि यो व्यवस्था प्रजातन्त्र बचाउने हो भने, लोकतन्त्रको अझै खँदिलो र दरिलो बनाउने हो भने र अनि यो देशको मडारिएको राष्ट्रिय अस्मितामाथि मडारिएको कालो बादललाई चिन्ने हो भने सम्पूर्ण शक्तिहरू एक ठाउँ उभिन जरुरी छ। त्योबाट निकास निकालेर सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा राख्ने खालको निकास निकाल्न सकियो भने मात्रै यी सबै कुरा बचाउन सकिन्छ भन्ने अब हाम्रो निष्कर्ष हो र हाम्रो यही विषयमा हामी राष्ट्रिय भेलामा हामीले छलफलका रूपमा लिएर जानेछौँ।
अब सम्मेलनमा सहभागिता कस्तो होला? तपाईँ गण्डकी प्रदेशको कास्की जिल्ला पोखरामा हुनुहुन्छ, यहाँबाट निर्वाचित केन्द्रीय सदस्य पनि हुनुभयो। अब कस्तो होला त यो सम्मेलनमा सहभागिता?
हाम्रो सम्मेलनमा हेर्नुहोस्, अहिले मैले यहीँबाट नै आह्वान गरेँ, राष्ट्रिय भेला एकताको भेला बनाऊ, सौहार्दताको भेला बनाऊ, मेलमिलापको भेला बनाऊ भनेर तपाईँको मिडिया मार्फत सम्पूर्ण काङ्ग्रेसजनमा अपिल गर्न चाहन्छु। त्यो राष्ट्रिय भेलाले काङ्ग्रेसको नयाँ कार्यदिशा तय गरोस्। त्यसो भएर सम्मेलनमा महाधिवेशन प्रतिनिधिहरू हामीसँग अहिले 4000 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ, त्यहाँभन्दा बढी हुनुहुन्न, फेरि को को के के डिरेल भएको अवस्था छ। 3500देखि 4000 महाधिवेशन प्रतिनिधिहरू सामेल हुनुहुन्छ। हजारौँको सङ्ख्यामा शुभेच्छुकहरू, पार्टीको विङ्समा काम गर्ने नेताहरू त त्यो नहुने कुरै भएन। धेरै उत्साहपूर्ण सम्मेलन हामी गर्न गइरहेका छौँ।
अर्को कुरा, जस्तो शेरबहादुर देउवा जो पार्टीको पूर्व सभापति भनौँ अथवा 14औं महाधिवेशनको सभापति, पूर्व प्रधानमन्त्री, उहाँलाई नेपाल सरकारको आग्रहपछि इन्टरपोलले पनि एरेस्ट गर्नका लागि वारेन्ट जारी गरेको थियो। तर इन्टरपोलले त्यति बेला त्यहाँबाट एरेस्ट गर्न मानेन। अब त्यस्तै अवस्था आयो। अब उहाँ नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई पक्राउ गर्ने अथवा त्यस्तो केही सम्भावना छ कि के छ? यही भेला आयोजना गर्नुभएको छ यही बेलामा?
होइन, यस्तो छ, म त्यो आशंका गरिरहेको छैन। सरकारका गतिविधिहरू निराशाजनक, गैर लोकतान्त्रिक गतिविधि देखिएका छन् र उहाँलाई विभिन्न बहानामा हेरेसमेन्ट गर्ने प्रयास राज्यको तर्फबाट भइ नै रहेको हो, तर ती सबै असफल भएका छन्। न इन्टरपोल न अदालत कसैले पनि अनुमति दिएको अवस्था छैन। त्यसो भएर के हो भने जुन राजनीतिक पूर्वाग्रहका साथ ती धरपकड हुने प्रयत्न गर्यो भने हामी प्रतिरोधमा उत्रिन्छौँ।
विरोधमा उत्रिन्छौँ।
28 गते उहाँ आउने दिउँसो 29 गते उहाँले प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। उहाँलाई पक्राउ गर्यो भने त फेरि सम्मेलन पनि त
हामी त्यो अवस्थामा मलाई विश्वास छ, उहाँमाथि चार्जसिट पनि केही छैन, पक्रिने आधार पनि केही देखिरहेको छैन। अब बदनियतपूर्ण हिसाबले, पूर्वाग्रहका हिसाबले र व्यवस्थामाथि नै धावा बोल्ने हिसाबले राज्य गयो भने तत्काल लाखौँ नेपाली काङ्ग्रेसका कार्यकर्ता र शुभेच्छुकहरूले प्रतिरोध गर्छन्। त्यो सम्भावित दुर्घटनाको जवाबदेही राज्य हुनुपर्छ, एउटा पाटो छ। दोस्रो पाटो के छ भने विश्वास छ त्यहाँ पुग्दैन र हाम्रो भेला निरन्तर अगाडि बढ्छ।
हस्, अरू केही भन्नुहुन्छ?
होइन, सम्पूर्ण साथीहरूलाई कसैको जित र कसैको हारमा नलगिकन 29 गतिको राष्ट्रिय भेलालाई एकताको भेला, काङ्ग्रेसको नयाँ टर्निङ पोइन्ट, काङ्ग्रेसको नयाँ पुनर्जीवनको भेलाका रूपमा परिणत गर्नका लागि त्यो भेला सफल बनाउनका लागि सम्पूर्णलाई म तपाईँको मिडिया मार्फत निमन्त्रणा गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।